जय मसीह, यहाँ सबैलाई जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरेर आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। यहाँ सबैजना आफ्नो आँखा बन्द गर्नु, हामी प्रार्थनामा जानेछौँ। हाम्रा स्वर्गीय पिता प्रभु येशू, हामी तपाईँलाई यो बिहानको समयमा तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, हामीलाई यो सुन्दर बिहान, सुन्दर समय, सुन्दर दिन तपाईँले हामीलाई दिनुभयो। साँच्चै प्रभु हामी तपाईँमा आनन्दित छौँ, तपाईँमा खुसी छौँ। प्रभु तपाईँप्रति हामी धन्यवाद कृतज्ञता जाहेर गर्दछौँ। प्रभु धन्यवाद पिता, विशेष गरी प्रभु यो सुन्दर दिनमा फेरि पनि प्रभु तपाईँको वचन सिक्नलाई, सिकाउनलाई, छलफल गर्नलाई प्रभु तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ। हामी यो समयमा प्रभु तपाईँको वचनबाट गहिरा गुप्ता कुराहरू हामी सिक्न गइरहेका छौँ। हे पिता परमेश्वर, हामीसँग तपाईँ हुनुहोस्। प्रभु तपाईँले हामीलाई चाहेको ज्ञान, चाहेको बुद्धि, समझ शक्ति प्रभु तपाईँले हामीलाई दिनुहोस्, ताकि हामीले गर्ने सबै छलफलमा प्रभु तपाईँको उपस्थिति हामी चाहन्छौँ। प्रभु धन्यवाद प्रभु यो समयको निम्ति धन्यवाद प्रभु। यो समय बडो आशिषमय समय हुन सकेकोस्, बडो असल समय हुन सकेकोस्, ताकि हामीले सिकेको कुराहरू, हामीले बुझ्ने कुराहरू प्रभु आउने दिनमा तपाईँको महिमाको निम्ति प्रयोग गर्नलाई, आवश्यक परेको खण्डमा प्रभु तपाईँको वचनको सेवा गर्नलाई तपाईँ परमेश्वरले त्यो ज्ञान, त्यो बुद्धि, त्यो समझशक्ति हामीलाई दिनुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाउँ, आमेन। हुन्छ, हामी निरन्तर रूपमा हामीले छलफल गर्ने कुरालाई हामी निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। अनि गएको समयमा हामीले धेरै कुरा सिक्दै थियौँ प्रायश्चितको कामको विषयमा। प्रभु येशू ख्रीष्टले प्रायश्चितको काम कलवरी क्रुसमा पुरा गर्नुभयो। उहाँको मृत्यु साधारण मृत्यु थिएन, उहाँको मृत्यु असाधारण मृत्यु थियो भन्ने कुरा हामीले छलफल गर्दै थियौँ। अनि त्यसको साथसाथै हामीले अरू धेरै विषयहरू हामीले छलफल गर्दै थियौँ। आज हामी निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। उहाँको आरोहण र अवरोहण, उहाँको आरोहण र अवरोहण भन्ने शीर्षकमा अब हामी सुरु गर्न गइरहेका छौँ। यहाँनिर नोटमा यसरी भनेको छ, तेस्रो दृष्टिकोण अघिल्ला दुईटा दृष्टिकोणहरू बीचको दृष्टिकोण हो। यसले सिकाउँछ ख्रीष्ट आकाशमा वा स्वर्गमा जानुभयो र कलवरीको 3 दिन र 3 रातसम्म पिताको साथमा हुनुहुन्थ्यो। ख्रीष्टले यस अवधिमा कैदमा परेकालाई प्रचार गर्नुभएको शिक्षालाई यसले अस्वीकार गर्दछ। तथापि यसले भन्छ पुरानो करारका धर्मीहरूका आत्मा पातालको विभाजित खण्डमा थिए र 3 दिनको अवधिको आरम्भ अन्त्यमा ख्रीष्टबाट छुटकारा दिएर तेस्रो आकाश जो स्वर्गलोक हो यहाँ लगिएको थिए। अनि ख्रीष्ट सिंहासनमा ओर्लनुभयो र उहाँको शारीरिक पुनरुत्थान भयो। विशेष गरेर उहाँ 3 दिन 3 रातसम्म जब उहाँ सिंहासनमा रहनुभयो त्यति बेला उहाँ चाहिँ पातालमा गएर मरेका आत्माहरूलाई, मरेर मरेका मान्छेको आत्मा जो पातालमा गएर बस्छ ती आत्माहरूलाई चाहिँ सुसमाचार सुनाउन जानुभयो र तेस्रो दिनमा चाहिँ उहाँ शरीरमा, अलौकिक शरीरमा, अविनाशी शरीरमा उहाँ चाहिँ पुनरुत्थान हुनुभएर स्वर्गरोहण हुनुभयो भन्ने प्रकारको दुईवटा सिद्धान्तहरू गएको हप्तामा हामीले सिकेका थियौँ। तर यो सिद्धान्तले चाहिँ, यो कुराले चाहिँ त्यो कुरालाई स्वीकार गरेको हामी पाउँदैनौँ। त्यसैले तेस्रो दृष्टिकोणले भन्छ अघिल्लो दुईवटा दृष्टिकोणलाई यसले चाहिँ अस्वीकार गर्छ। धर्मशास्त्रको निम्न रूपरेखा यस सिद्धान्तको समर्थनमा प्रयोग गरिएको छ। यो सर्वाधिक तर्कसँग देखिन्छ। येशूले पश्चातापी चोरलाई प्रतिज्ञा गर्नुभयो, यो त्यसै दिन उहाँसित स्वर्गलोकमा हुनेछ। स्वर्गलोकलाई उचाली लगिनु तेस्रो आकाशमा हुनु भनिन्छ। स्वर्गलोकमा अनन्त जीवनको रुख छ।
यी अंशहरूले देखाउँछन् स्वर्गलोक पाताल वा नरकमा हुन सक्दैन, नरकमा जीवनको रूप पनि थिएन। कसरी चाहिँ प्रभु येशू ख्रीष्ट आत्मामा पातालमा जानुभयो भन्ने कुरा, अथवा मानिस मरिसके पछाडि मानिसको आत्मा पातालमा गएर बस्छ, अनन्त अनन्तको त्यो न्यायको दिन नआउन्जेलसम्म पातालमा गएर बस्छ भन्ने कुरा कतिपय दृष्टिकोणहरू हामी पाउँछौँ। तर प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा टाँगिँदै गर्दा क्रुसमा चढिराख्नुको भएको बेलामा त्यहाँनिर एउटा डाँकालाई, एउटा चोरलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, तिमी चाहिँ आज नै मसँग स्वर्गलोकमा हुनेछौ भन्ने कुरा चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। त्यसकारण मानिस शरीरमा मरिसकेपछि मानिसको आत्मा कहाँ गएर बस्छ त? धेरै मानिसले प्रश्न पनि गर्दछ, त्यो आत्मा चाहिँ कहाँ गएर बस्छ? कि त स्वर्ग जान्छ, सिधै स्वर्ग जान्छ, कि त या त कुनै पातालमा गएर बस्छ, या त कुनै निश्चित ठाउँमा गएर बस्छ। कहाँ गएर बस्छ त? किनभने परमेश्वर वचनमा लेखेको छ, मानिसको आत्मा मरिसकेपछि चिहानबाट चाहिँ एक दिन प्रभु येशू ख्रीष्टलाई दोस्रो आगमनको बेलामा भेट्नको निम्ति सबैजना बौरी उठ्नेछन्, अविनाशी शरीरमा भनेको छ। त्यसकारण गर्दा यहाँनिर चाहिँ मानिसले धेरै पटक प्रश्न सोध्ने गरेको प्रश्न चाहिँ मानिसको आत्मा चाहिँ मरिसकेपछि कहाँ गएर बस्छ? कि मर्ने बित्तिकै स्वर्गमा परमेश्वरको साथमा जान्छ, या त कुनै वायुमण्डलमा गएर बस्छ, या त कहाँ गएर बस्छ भन्ने प्रश्न चाहिँ मानिसले गर्दै गरेको कुरा हामी पाउँछौँ। आफ्नो मृत्युमा येशूले आफ्नो आत्मा परमेश्वर पितालाई सुम्पनुभयो। अघि हामीले गएको हप्तामा हामीले पहिलो र दोस्रोमा चाहिँ येशू ख्रीष्ट चाहिँ के भन्छ, पातालमा गएर उहाँको आत्मा चाहिँ पातालमा गएर घुमेर प्रचार गरिराख्नु भएको थियो भन्ने खालको दृष्टिकोण रहेका थिए। तर यहाँनिर वचनले के भन्छ भन्दाखेरि आफ्नो मृत्युमा येशूले आफ्नो आत्मा परमेश्वर पितालाई सुम्पनुभयो। लुका 23 अध्यायको 46 पद। आफ्नो मृत्यु पूर्व येशूले चेलाहरूसँग स्पष्ट रूपमा भन्नुभयो, पिता कहाँ गइरहनु भएको थियो, न कि पातालमा। पातालमा गएर प्रभु येशू ख्रीष्टको आत्मा गइराख्नु भएको थिएन, तर स्वर्गमा पिताकोमा। यूहन्ना 13 को 1 पदमा 36 पदमा हामी पाउँछौँ। त्यस्तै अरू धेरै पदहरू छ यहाँनिर। यी प्रसङ्गहरूले स्पष्टसँग देखाउँछन् येशू पिताको साथमा हुन जानुभएको भयो। येशू ख्रीष्ट चाहिँ पिताको साथमा हुन जानुभयो। धर्मशास्त्रले यसो पनि भन्छ, ख्रीष्ट तलतिर वा पृथ्वीको तल्लो भागमा जानुभयो अनि कैदलाई बन्दी बनाएर लानुभयो। एफिसी 4:8-10। प्राचीन समयमा लडाईँबाट फर्कँदा विजेता राजाहरूले आफ्ना कैदीहरूलाई सहरमा विजयी जुलुसमा हिँडाएर ल्याउँथे अनि लडाईँमा लुटेर ल्याएका मालहरू सडकका पेटीहरूमा विजय जुलुस हेर्न बसेका नागरिकतिर उपहारको रूपमा फ्याँक्थे। त्यसै गरी ख्रीष्टले क्रुसको उल्लासमय विजयका पश्चात कैदलाई बन्दी बनाएर लानुभयो, मानिसलाई वरदानहरू दिनुभयो। कलस्सी 2:14, हिब्रू 2:9-15। कैदीलाई बन्दी बनाएर लानुभएका निम्न कुराहरूमा दुई पक्षहरू देखिन्छन्। प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसको बलिदान भएर 3 दिन 3 रातसम्म जुन चिहानमा बस्नुभयो, त्यतिखेर कुनै पातालमा जानुभएको थिएन। उहाँ चाहिँ पिताको साथमा हुनुहुन्थ्यो। कैदी बन्दीहरू आत्मामा कैदी बन्दी भएकाहरूलाई पनि लिएर प्रभु येशू ख्रीष्टलाई पिताको साथमा जानुभयो भन्ने कुरा चाहिँ यो तेस्रो दृष्टिकोणले हामीलाई बताउँछ। येशू ख्रीष्टमा बलिदान भइसकेपछि चिहानमा हुँदै गर्दाखेरि बौरी नउठ्नु हुँदाको समय अवधिमा उहाँको आत्मा कहाँ गएर बस्यो त? पिता कहाँ गएर बस्यो कि पातालमा गएर बस्यो कि या त स्वर्गको कुनै भागमा गएर बस्यो कि भन्ने विषयमा धेरै दृष्टिकोणहरू भए तापनि यहाँनिर वचनले स्पष्ट के बताउँछ भन्दाखेरि उहाँको आत्मा कुनै पातालमा कुनै ठाउँमा गएर बसेको होइन, तर पिताको हातमा उहाँले सुम्पनु भएको थियो। क्रुसमा बलिदान हुँदा नै उहाँले म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर प्रभु येशू ख्रीष्टले स्पष्ट त्यहाँनिर प्रार्थना गर्नुभएको कुरा हामी पाउँछौँ। ख्रीष्टले शैतानलाई जित्नुभयो र प्रधानताहरू र शक्तिहरूलाई नष्ट गर्नुभयो। उहाँले पाप र बिरामी, रोग, श्राप, भूतहरू, मृत्युलाई जित्नुभयो। यी सबैले मानिसहरूलाई बन्दी बनाउँछन्। यसरी ख्रीष्टले यो कैदलाई बन्दी बनाएर लानुभयो। पुरानो करारमा हामीले हेऱ्यौँ भने पुरानो करारमा धेरै युद्धहरू, लडाइँहरू भएको हामी पाउँदछौँ। अनि त्यो लडाइँ युद्धहरूमा चाहिँ इजरायलीहरूका राजाहरूले त्यति बेला फलिस्तीहरूसँग, मिद्यानीहरूसँग, कनानीहरूसँग लडाइँ गर्दै गर्दाखेरि लडाइँ जितिसकेपछि उनीहरूले त्यो के भन्छ आत्मसमर्पण गरेका मानिसहरूलाई उनीहरूले कैदी बन्दी बनाएर आफूसँग लिएर आउँथे र उनीहरूका माल सामानहरू पनि कति जलाएर नष्ट गरिदिन्थे र कतिपय बहुमूल्य कुरा चाहिँ आफूसँग लिएर आउँथे। विजय चाहिँ एकदम हर्ष उल्लासमय तरिकाले उनीहरू त्यसरी सेलिब्रेसन गर्थे। हो, त्यसरी नै यहाँनिर भन्न खोजेको चाहिँ के भन्दाखेरि प्रभु येशू ख्रीष्टले पनि मानिसमा भएको पाप, बिरामी, रोग, श्राप, भूतहरू, मृत्युलाई जित्नुभयो। यी सबैले मानिसलाई बन्दी बनाएको थियो। यसरी ख्रीष्टले यो कैदलाई, यस्ता कुरालाई चाहिँ बन्दी बनाएर उहाँले लिएर जानुभयो भन्ने व्याख्या हामी पाउँदछौँ। न्यायकथा 5:12, अयुबको 32:10, भजनगीतको पुस्तक 68 अध्यायमा पनि यी कुराहरू उल्लेख गरेको छ। ख्रीष्टले धेरै बन्दीहरूलाई स्वर्गमा लानुभयो। धेरै अनुवादहरू यस्ता छन्। उहाँ फेरि उच्चतामा लगिनुभयो, उचालिनुभयो। उहाँले धेरै कैदलाई बन्दी बनाएर लानुभयो। उहाँले धेरै बन्दीहरूलाई लानुभयो। उहाँले कैदलाई बन्दी बनाएर लानुभयो। उहाँले पराजित शत्रुलाई लानुभयो। पुरानो करारले हामीलाई भन्छ, सन्तहरू मरेर आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। पुरानो करारका सन्तहरूले बुझे, पातालबाट बिदा भएका आत्माहरूको ठाउँबाट तिनीहरूको उद्धार हुनेछ। येशूले यी पनि बुझ्नुभयो, उहाँको प्राण चिहानमा छोडिने छैन। स्पष्ट भनेको छ, क्रुसमा पुरा भएको कामको कारण सबै सिद्ध पारेका धार्मिक मानिसको आत्मा स्वर्गीय सिंहासनमा, स्वर्गीय यरूशलेममा छन्। हिब्रू 12:22-24 वचन। यी कथनहरूको सम्बन्धमा पहिलो सामुएल 28:3-10 पद पनि पाउँछौँ। किनकि परमेश्वरको परिचित आत्मा भएकी एउटी स्त्रीलाई राजा साउलमाथि न्याय गर्न खोज्नमा मध्यस्थ गर्नुभयो। निष्कर्षमा आफ्नो मृत्युमा येशू आत्मामा पिताका उक्ली जानुभयो र उहाँको शरीर चिहानमा हुँदा 3 दिन र 3 रातसम्म पिताको साथमा हुनुहुन्थ्यो। पश्चातापी चोरको आत्माको साथसाथै विश्वासमा मरेका र पातालमा प्रतीक्षा गरिरहेका पुरानो करारका सन्तहरूका आत्मा पनि पिताको साथमा हुन स्वर्गमा लगिएका थिए। यी धेरै दृष्टिकोणहरू, सिद्धान्तहरू, विचारहरू यहाँनिर मानिसहरूले प्रस्तुत गरे पनि सारांशमा, निष्कर्षमा हामीले हेऱ्यौँ, येशू आत्मामा पिता कहाँ उक्ली जानुभएको थियो। उहाँ कतै पातालमा होइन, कतै होइन, तर पिता कहाँ उक्ली जानुभएको थियो। उहाँको शरीर चिहानमा हुँदा 3 दिन र 3 रातसम्म पिताको साथमा हुनुहुन्थ्यो। पश्चातापी चोरको आत्माको साथसाथै विश्वासमा मरेका, पातालमा प्रतीक्षा गरिरहेका पुरानो करारका सन्तहरूको आत्मा पनि पिताको साथमा हुन स्वर्गमा लगिएका थिए। यो धेरै कैदीहरूसँग स्वर्गीय यरूशलेमको ढोकाहरूमा महिमाको राजाको प्रवेश थियो। 3 दिन र 3 रातहरूको अन्त्यमा येशू पवित्र आत्माको शक्तिबाट पृथ्वीमा फर्कनुभयो र आफ्नो अविनाशी शरीरमा पस्नुभयो। यस घटनादेखि हामी प्रभु येशूलाई पुनरुत्थान गौरवमय शरीरमा आफ्ना चेलाहरूका उहाँ देखा पर्नुभएको देख्छौँ। निष्कर्षमा हामीले के पायौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टको आत्मा चाहिँ कुनै पातालमा घुमिराख्नु भएको थिएन, कतै जानुभएको थिएन, तर उहाँको आत्मा चाहिँ पिता कहाँ नै जानुभएको थियो र पिता कहाँ जाँदै गर्ने क्रममा त्यो कैदी जुन चोर थियो तपाईँ स्वर्गमा पिताको साथमा हुँदाखेरि मलाई पनि सम्झनुहोस् भन्दाखेरि त्यो डाँकाको आत्मालाई पनि साथै र अरू पुरानो करारमा जो विश्वासमा मरेका थिए तिनीहरूको आत्मालाई पनि प्रभु येशू ख्रीष्टले आफूसँगै पिता कहाँ लिएर जानुभएको थियो। यहाँनिर वचनले त्यो कुरा स्पष्ट बताउँछ। र जब अविनाशी अलौकिक शरीरमा उहाँ पुनरुत्थान हुने दिन, प्रतिज्ञाको वचनअनुसार पुनरुत्थान हुने दिन आयो, उहाँ पृथ्वीमा आएर उहाँ अलौकिक शरीरमा उहाँ पुनरुत्थान हुने भएर चेलाहरूका देखा पर्नुभयो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। अनि यो चाहिँ निश्चित हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसकारण येशू ख्रीष्ट क्रुसमा बलिदान हुँदै गर्दाखेरि उहाँको आत्मा कहाँ थियो त? 3 दिन 3 रातसम्म येशू चिहानभित्र हुँदाखेरि आत्मा कहाँ गएर बस्यो भन्ने विषयमा धेरै मान्छेले धेरै प्रकारको विचारहरू, बुझाइहरू प्रस्तुत गरेको हामी पाउन सक्छौँ। अनि हामीलाई पनि त्यो प्रकारको प्रश्नहरू कहिलेकाहीँ आउन सक्छ। तर हामी केही स्पष्ट हुनु पर्यो भन्दाखेरि यो वचन अनुसार, वचनको पद अनुसार हामीहरूको नोटले के बताउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको आत्मा चाहिँ पिता कहाँ नै जानुभएको थियो भन्ने कुरा हामी पाउँछौँ। यसरी उहाँको शरीर चिहानमा रहेको 3 दिन र 3 रातले मृत्यु र पुनरुत्थान बीचको उहाँको प्रस्थानको अवधिलाई समेट्दछ र समयको यस अवधिमा के भयो सो सम्बन्धी अन्तर्दृष्टि हामीलाई दिन्छ। हामीले यसलाई यतिकै राख्नेछौँ र अब हामी अर्को शीर्षकमा हामी जानेछौँ, उहाँको पुनरुत्थान। अहिलेसम्म हामीले उहाँको आत्मा कहाँ गएर बस्यो, पातालमा गएर बस्यो या त कुनै ब्रह्माण्डमा गएर बस्यो, त्यस दोस्रो स्वर्गमा गएर बस्यो या त कहीँ गएर बस्यो, बाइबलमा भनेको छ सुसमाचार सुनाउनु गएको कुरा छ, अन्य कुराहरूमा हामी छलफल गर्दैछौँ। उहाँको पुनरुत्थान, ख्रीष्टको पुनरुत्थान क्रिस्चियन विश्वासको एउटा महान र आधारभूत सिद्धान्त हो। ख्रीष्टको पुनरुत्थान क्रिस्चियन विश्वासको एउटा महान र आधारभूत सिद्धान्त हो। येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको मृत्यु, उहाँको पुनरुत्थान, यो चाहिँ क्रिस्चियनहरूको निम्ति आधारभूत एउटा के भन्छ जग भन्दा पनि हामी बुझ्न सक्छौँ। येशूको पुनरुत्थान एकदमै महत्त्वपूर्ण छ। उहाँ मरेकै मरेको भए, चिहानमा गाडेकै गाडेको अवस्थामा हुनुभएको भए क्रिस्चियन विश्वासको केही पनि सार्थक अथवा अर्थ रहने थिएन। नयाँ करारमा ख्रीष्टको पुनरुत्थान करिब 104 प्रसङ्गहरू छन्। धेरै मानिसहरू ख्रीष्टको मृत्युमा विश्वास गर्छन्, तैपनि उहाँको पुनरुत्थानलाई अस्वीकार गर्दछन्। तथापि यी दुवै तथ्यहरू एउटै लेखहरूबाट घोषणा गरेका छन्। धेरै मानिसहरूले ख्रीष्टको पुनरुत्थान, उहाँ मरेर चिहानबाट बौरी उठ्नु भएको कुरा, पुनरुत्थान हुनुभएको कुरा अर्थात् जीवनमा आउनुभएको कुरालाई संसारका धेरै मानिसहरूले विश्वास गर्न गाह्रो मान्छ। कसरी हुन्छ यो? मानिस एकचोटि मर्छ, मरिसकेपछि सिद्धियो। तर येशू ख्रीष्टको पुनरुत्थानको कुरा गर्दै गर्दा मानिसहरूलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ। तर वास्तवमा प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको सत्य हो। प्रेरितको पुस्तक 26 अध्यायको हामीले 8 पदमा पढ्यौँ भने त्यहाँनिर एउटा कुरा हामी पाउन सक्छौँ। कसैले पाउनुभयो भने पढिदिनुहोस् प्रेरित 28 अध्यायको 8 पदलाई।
प्रेरित 28को
यसरी 26को 8 छ, 26को 8, मैले 28 भने 26को 8 पद।
त्यही त मिल्दैन र नि। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईँहरू कसैलाई पत्यार नलागेको?
यहाँनिर पावलले यहाँनिर टेस्टिफाई के भन्छ गवाही दिँदैछ। परमेश्वरले येशू ख्रीष्टलाई मृत्युबाट, मृतकबाट जीवित पार्नु भएको कुरा तिमीहरूले किन विश्वास नगरेको, तिमीहरूले चाहिँ किन विश्वास नगरेको भन्ने कुरा यहाँनिर प्रश्न सोध्दैछ। 9 पद पनि पढिदिनुहोस् त भाइ।
नासरतका येशूको नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो।
नासरतका येशूको नाउँको विरुद्धमा, नासरतका येशू चाहिँ बौरी उठ्नु भएको थियो, पुनरुत्थान हुनुभएको थियो भनेर प्रचार गर्ने मान्छेहरूलाई कारबाही हुनुपर्छ भन्ने म आफै पनि थिए। पावलले पनि क्रिस्चियनलाई किन सताए भन्दाखेरि बौरी उठेको पुनरुत्थान हुनुभएको येशूको बारेमा प्रचार गरेको सुनेर। किन भन्दाखेरि पावलले पुरानो करारको व्यवस्थाका सबै कुराहरू उसले पढेको थियो, अध्ययन गरेको थियो। एकदमै ब्रिलियन्ट, एकदमै विद्वान व्यक्ति थिए, धर्मशास्त्र यति पोख्त व्यक्ति थिए, यहुदी संस्कारमा हुर्केको, एकदमै यहुदी सानैदेखि खतना भएर हुर्केको, धार्मिक कुरामा एकदमै एकदमै कठोर मान्छे। तर जब त्यहाँनिर प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा त्यहाँनिर प्रचार गरे मानिसहरूले, पत्रुस यूहन्नाले जब प्रचार गरे त्यसपछि पावललाई पनि अनौठो लाग्यो त्यो कुरा। त्यस कारण पावलले ती क्रिस्चियनहरूलाई त्यति बेला उनले सतावट दिन सुरु गरे। तर पछि उसलाई थाहा भयो कि साँच्चैकै प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको रहेछ। त्यो रहस्य उसले बुझे। त्यसकारण यहाँनिर पावलले अग्रिपासको अगाडि पावलले यहाँनिर गवाही दिँदैछ, तिमीलाई किन विश्वास लाग्दैन? त्यो कुरा मैले बुझेको छु, मैले अनुभव गरेको छु। म पनि पहिला क्रिस्चियनहरूलाई सताउने, दुःख दिने मान्छे नै थिएँ, पक्रेर जेलमा हाल्ने मान्छे नै थिएँ। तर आज मलाई त्यो कुरा थाहा भएको छ भनेर यहाँनिर प्रेरित पावलले गवाही दिँदैछ। त्यस कारण यहाँनिर प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको कुरा कुनै यो दन्त्य कथा, कुनै पनि यो बनावटी कुरा, कथा कहानी जस्तो कुरा नभएर यो चाहिँ सत्य हो। अनि यसमा नै क्रिस्चियनहरूको विश्वासको जगको आधार, यो नै क्रिस्चियनहरूको विश्वासको जग आधार बनेको छ भनेर पावलले प्रेरित 6 विषयको आत्मा भन्नुभएको छ। ख्रीष्ट हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। रोमी 4:25 ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई कहिले अलग गर्नु हुँदैन। ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई कहिले अलग गरिनु हुँदैन, किनकि अर्को अघि घटित भएको छ, एउटाले अर्कोलाई पुरा एकभन्दा अर्को गर्दछ। सन्तुलित सुसमाचारले सधैँ उहाँको उद्धार गर्ने मृत्यु र उद्धार गर्ने पुनरुत्थानको जीवनलाई सम्मिलित गर्दछ। गएको कक्षाहरूमा, क्लासहरूमा हामीले उहाँको मृत्युको विषयमा बडो गहिरो प्रकारले हामीले अध्ययन गर्यौँ। उहाँको मृत्यु कुनै साधारण मृत्यु थिएन। उहाँको मृत्यु कुनै मानिसको मृत्युसँग तुलना गर्न किसिमको मृत्यु थिएन। उहाँको मृत्यु चाहिँ असाधारण मृत्यु थियो। किन असाधारण मृत्यु थियो? किनभने मानिसको पाप क्षमा गरेर मानिसलाई उद्धार मुक्ति दिनको निम्ति उहाँ मर्नु भएको थियो। त्यसकारण उहाँको मृत्यु असाधारण थियो। उहाँको मृत्यु त्यति महत्त्वपूर्ण छ। मानिसको पाप क्षमा गर्नलाई उहाँको मृत्यु थियो। मानिसको पापको बदलामा उहाँको मानिस मर्नुपर्ने, मानिसको पापको बदलामा साटोमा उहाँ मर्नुभएको मृत्यु थियो। त्यति मात्र नभएर अहिले हामी छलफल गर्दैछौँ उहाँको पुनरुत्थान। यो मृत्यु र पुनरुत्थान अलग गरिने कुरा होइन। मानिसको चाहिँ मृत्युमा अन्त्य हुन्छ, पुनरुत्थानको कुरा आउँदैन, तर उहाँको चाहिँ मृत्यु पछाडिको पुनरुत्थानको कुरा हामी गर्दैछौँ। त्यसकारण मान्छेलाई यो अचम्म लाग्ने कुरा, मान्छेले विश्वास गर्न नसक्ने कुरा हो। तर बाइबलले हामीलाई केही कुरा स्पष्ट बताउँछ कि उहाँ मृत्युमा मात्रै जानु भएन, उहाँ पुनरुत्थान हुनुभयो, बौरी उठ्नुभयो। हामी पहिले उहाँको मृत्युबाट बचाएका छौँ अनि हामी उहाँको जीवनबाट बचाएका छौँ। पुनरुत्थान प्रेरित शिक्षाको जग थियो। प्रेरित शिक्षा भनेको पहिलो शताब्दीको प्रेरितहरूको शिक्षाको जग नै पुनरुत्थान थियो। उनीहरूले पुनरुत्थानको प्रचार गरे। उनीहरूले पहिलो कोरिन्थीको पुस्तकमा, सरी रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने रोमी 1 अध्यायको 16 पद कसैले पढिदिनुहोस्। रोमी 1 अध्यायको 16 पद।
हुन्छ, रोमी 1 अध्यायको 16 पदमा, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। आमेन।
हस्, धन्यवाद भाइ। प्रेरितहरूको सुसमाचारको जग नै पुनरुत्थान, मृत्यु र पुनरुत्थान थियो। अनि यहाँ पावलले भन्छ, म सुसमाचारसँग शर्माउँदिनँ। त्यो मृत्युको पुनरुत्थानको विषयमा, येशू ख्रीष्टको पुनरुत्थानको विषयको बारेमा मानिसलाई सुनाउन म शर्माउँदिनँ, किनभने यो शक्ति हो भनेर यहाँनिर गवाइदिएको कुरा हामी पाउँदछौँ। धेरै मानिसहरू आफैलाई क्रिस्चियन भन्न, कहिलेकाहीँ खुलेर क्रिस्चियन भन्न गाह्रो मान्छन्। तर प्रेरित पावलले के भन्छ भने, म शर्माउँदिनँ, यो सत्य कुरा हो। येशू मर्नुभएको वा पुनरुत्थान हुनुभएको चाहिँ सत्य हो। यो सुसमाचार सुनाउनलाई, घोषणा गर्नलाई म शर्माउँदिनँ भन्छ। पुनरुत्थान प्रेरित शिक्षाको जग थियो र व्यावहारिक रूपमा प्रेरितको पुस्तकमा प्रत्येक उपदेशले यसलाई सङ्केत गर्दछ। प्रेरित पत्रुस यसलाई धेरै बोल्छन्। प्रेरित पावलले पनि यसबारे धेरै बोल्ने शिक्षा दिएका छन्। कोरिन्थीहरूलाई लेखेको पत्रमा महत्त्वपूर्ण पुनरुत्थानको अध्याय पाइन्छ। पहिलो कोरिन्थी 15 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ पुनरुत्थानको विषयमा त्यहाँनिर बताएको छ। येशू मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा उहाँ चाहिँ अलौकिक शरीरमा, अविनाशी शरीरमा उहाँको चाहिँ पुनरुत्थान हुनुभयो भन्ने कुरा चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा पावलले स्पष्टसँग बताउनु भएको छ। यति मात्र होइन, क्रिस्चियनहरूको विश्वासको जग आधार भनेको चाहिँ उहाँको पुनरुत्थान हो। यदि येशू ख्रीष्ट नै पुनरुत्थान नहुनु भएको भए क्रिस्चियनहरूको विश्वासको अर्थ रहने थिएन, सार्थक हुने थिएन। त्यसै कारणले गर्दा क्रिस्चियन विश्वास र अरू धार्मिक आस्थाहरूमा फरक चाहिँ त्यहाँनिर छ। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए अरू धर्म कर्म गर्ने धर्म र क्रिस्चियन विश्वासमा कुनै फरक हुने थिएन, कुनै फरक थिएन। त्यसै गर्दा येशू ख्रीष्टको पुनरुत्थान एकदमै महत्त्वपूर्ण कुरा हो हामीहरूको निम्ति, एउटा हाम्रो आशा हो उहाँको पुनरुत्थान भनेको। येशू ख्रीष्टको पुनरुत्थान 3 दिन र 3 रातपछि भयो। उहाँको शरीर कुहिएको वा छाया भएको थिएन। परमेश्वरले येशूलाई अनन्त जीवनको शक्तिमा जिउनको लागि, अमर र अविनाशी भई जिउनको लागि पवित्र आत्माको शक्तिले मरेकाहरूबाट जीवित तुल्याउनु भयो। हिब्रू 7:16 पदले भन्छ, येशू ख्रीष्टको पुनरुत्थान उहाँको एकमात्र पुत्रको स्वीकार गरिएको प्रायश्चितको परमेश्वरको चिन्ह वा छाप थियो। अयुबको युग पुरानो करारले ख्रीष्टको पुनरुत्थानको यस प्रश्नको उत्तर दिन्छ कि मानिस मरेपछि फेरि ऊ जिउँछ। अयुब 14:14 अयुबले पनि त्यहाँनिर प्रश्न गरेका छन् कि मानिस मरेपछि ऊ फेरि जिउँछ भनेर। जिउँछ, त्यही व्यक्ति जिउँछ जो चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेको छ। त्यसकारण उहाँको पुनरुत्थान क्रिस्चियनहरूको विश्वासको जग आधार हो। यो एउटा हाम्रो विश्वासको सार्थकता। उहाँको पुनरुत्थानको आवश्यकता। पुरानो करारका अगमवक्ताले उहाँको पुनरुत्थानको भविष्यवाणी गरेका थिए। प्रभु येशू ख्रीष्ट चिहानबाट पुनरुत्थान हुनुको आवश्यकता के थियो भन्ने कुरामा चाहिँ पुरानो करारका अगमवक्ताहरूले पनि प्रभु येशू ख्रीष्ट मर्नुहुने, चिहानमा गाडिनुहुने र पुनरुत्थान हुने कुरा चाहिँ त्यहाँनिर भविष्यवाणी गरेको थियो। अब्राहमको एउटै छोरा इसाक मोरियाको डाँडाको यात्राको 3 दिन पश्चात मरेकाहरूबाट जीवित तुल्याएका थिए। यो रूप वा नमुनाहरूमा पुनरुत्थान थियो। उत्पत्ति 22 अध्यायमा हिब्रू 11:16 पदमा हामीले हेऱ्यौँ भने 3 दिनको यात्रामा लगिसकेपछि अब्राहमको छोरा इसाकलाई त्यहाँनिर बलिदान दिन तयार भइसकेपछि त्यहाँनिर त्यो बलिदान हुनबाट बाँचेको कुरा हामी पाउँछौँ। अनि यसले यो पनि येशू ख्रीष्टको मृत्यु अनि क्रुसमा मृत्यु र उहाँको पुनरुत्थानको छायाको रूपमा हामी पाउँछौँ। अनि हिब्रू 11:16 पदले भन्छ, के भन्छ भन्दाखेरि प्रभु येशू के भन्छ, इसहाकलाई चाहिँ अब्राहमले बलिदान दिनुभयो भनेको छ। पास्ट टेन्समा लेखेको छ, भूतकालमा बलिदान दिनुभयो भनेर भनेको छ। यो पनि एउटा के थियो? छाया थियो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको। योना माछाको पेटबाट 3 दिन 3 रातपछि मात्र राम्रो नमुना जनाउने किसिमले मरेकाहरूबाट जीवित पारेका थिए। ख्रीष्टले यो चिन्हलाई 3 दिन र 3 रातपछि हुने उहाँको आफ्नै पुनरुत्थान जनाउन प्रस्तुत गर्नुभयो। योनाको पुस्तकमा योनालाई माछाको पेटबाट 3 दिन 3 रातपछि माछाले जमिनमा उकिली दिनुबाट पनि यो कुराले पनि प्रभु येशू ख्रीष्टको मृत्यु 3 दिन 3 रातपछि उहाँको पुनरुत्थानको छायाको रूपमा त्यहाँनिर हामी प्रस्तुत गरेको, बाइबलमा प्रस्तुत गरेको हामी पाउँछौँ। यो चाहिँ एउटा नमुना थियो, कसरी प्रभु येशू ख्रीष्ट मर्नुहुन्छ, उहाँलाई चिहानमा गाडिनुहुन्छ, 3 दिन 3 रातपछि उहाँ बौरी उठ्नुहुन्छ भन्ने चाहिँ एउटा नमुना थियो। अगमबानीमा भजन गीतको पुस्तकमा अगमवक्ताहरूले, भजन गीतको पुस्तक र अगमवक्ताहरूले ख्रीष्टको पुनरुत्थानबारे स्पष्टसँग भविष्यवाणी गरेका थिए। धर्मशास्त्रले भन्छ, परमेश्वरले आफ्नो पवित्र जनको शरीरलाई कुहुन दिनु भएन, तर उहाँलाई सियोनमा आफ्नो राजा बनाएर मरेकाहरूबाट पुनरुत्थान गराएर सिंहासनमा बसाल्नुभयो। ख्रीष्टको शारीरिक मृत्यु पुनरुत्थान एउटा असाधारण अर्थमा उहाँ जन्मनु भएको दिन थियो। भजन सङ्ग्रहको पुस्तक र अगमवक्ताहरूको पुस्तकमा पनि ख्रीष्टको मृत्यु र त्यसपछि उहाँको पुनरुत्थानको विषयमा स्पष्टसँग भविष्यवाणी गरेको हामी पाउँछौँ। ख्रीष्टको चरित्रले उहाँको पुनरुत्थानलाई आवश्यक तुल्यायो। ख्रीष्टको चरित्रले येशू ख्रीष्ट पवित्र र पापरहित हुनुभएको र मृत्युको उहाँमाथि केही शक्ति नभएको कारणले मृत्युले उहाँलाई अधीनमा पार्न सम्भव थिएन। येशू ख्रीष्ट पवित्र, पापरहित हुनुभएको र मृत्युको उहाँमाथि केही शक्ति नभएको कारणले मृत्युले उहाँलाई अधीनमा पार्न सम्भव थिएन। येशू ख्रीष्ट पवित्र हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्थ्यो, मृत्युले उहाँमाथि कुनै अधिकार गर्न सक्ने थिएन। किन भन्दाखेरि मृत्यु त्यति बेला आयो जब मानिसले पाप गर्यो, पापमा पतन भयो, त्यसपछि मानिस मर्नु पर्यो। तर प्रभु येशू ख्रीष्टले कुनै पाप गर्नुभएको थिएन, उहाँ पापरहित हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो। त्यसकारण मृत्युले उहाँमाथि अधीन गर्ने कुनै शक्ति नै थिएन। परमेश्वरको पवित्र जनको शरीर सर्दैन थियो, किनकि सर्नु त सधैँ पापको कारणले हुन्थ्यो। उहाँले स्वेच्छाले आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँको प्राण उहाँबाट लिएको थिएन, उहाँको प्राण उहाँबाट लिएको थिएन, तर आफ्नो प्राण स्वेच्छाले अर्पण गर्नुभएको थियो। यूहन्ना 10:15-18 पढ्यो भने पाउँछौँ। पाप र मृत्युले उहाँमाथि दाबी गर्न सकेन, किनभने उहाँ पापरहित, भ्रष्ट नभएको, त्यसै कारण अविनाशी हुनुहुन्थ्यो। आफैमाथि हाम्रा पाप, हाम्रा मृत्युदण्ड बोक्नुमा उहाँको स्वेच्छाक बलिदानको कारणले गर्दा त्यसले पवित्र जन धर्मी भनिनु अनिवार्य भयो। ख्रीष्टको पुनरुत्थान आफ्नो पुत्रलाई परमेश्वरले धर्मी ठहर्याउनु थियो। उहाँ जो हुनुहुन्थ्यो, उहाँले जे गर्नुभएको थियो, त्यो कारणले उहाँको पुनरुत्थान अनिवार्य थियो। ख्रीष्टको चरित्र पवित्र थियो, उहाँ निष्कोट हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नुभएको थिएन। पापको शक्ति, पापको परिणाम चाहिँ मृत्यु थियो। उहाँले कुनै पाप गर्नु, पापरहित हुनुहुन्थ्यो। मृत्युको शक्तिले उहाँमाथि अधीन गर्ने कुनै सम्भव नै थिएन। त्यसकारण प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुन आवश्यक भयो। मानिस त्यही पापको शक्ति, मानिसको पापको शक्तिको किल्लालाई नष्ट गर्नलाई प्रभु येशू ख्रीष्ट मर्नु परेको थियो। ख्रीष्ट आफैले आफ्नो पुनरुत्थानको भविष्यवाणी गर्नुभएको थियो। येशू ख्रीष्ट आफैले पनि म चाहिँ मारिनेछु, म चाहिँ मर्नेछु, मारिनेछु, गाडिनेछु र तेस्रो दिनमा म पुनरुत्थान हुनेछु भनेर प्रभु येशू ख्रीष्ट आफैले पनि बारम्बार आफ्ना चेलाहरूसँग प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको थियो। उहाँका आफ्नै भनाइहरूको सत्यता पुष्टि गर्न ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु आवश्यक थियो, किनकि उहाँ आफैले आफ्नो मरेकाहरूबाट उठ्नुहुने घोषणा गर्नुभएको थियो। प्रभु येशू ख्रीष्टले धेरै पटक म मारिनेछु, गाडिनेछु र तेस्रो दिनमा म पुनरुत्थान हुन्छु भनेर प्रभु येशू ख्रीष्टले धेरै पटक चेलाहरूको बीचमा उहाँले शिक्षा दिनुभएको थियो। यदि येशू ख्रीष्ट चिहानबाट बौरी नउठ्नु भएको भए, पुनरुत्थान नहुनु भएको भए, उहाँले बोल्नु भएको शिक्षा, वचनको शिक्षा गलत ठहरिने थियो, गलत ठहरिने, झुटो ठहरिने थियो। तर उहाँले झुटो कुरा कहिले पनि उहाँ मानिसलाई सिकाउनु भएन। त्यसै कारण उहाँले बोल्नु भएको वचन सत्य छ, त्यहाँ कुनै पनि गलत छैन, कुनै पनि झुटो कुरा उहाँले बोल्नु भएन। उहाँले आफ्नो शरीरलाई मृत्युमा झै भट्काएको मन्दिर हुने अनि 3 दिन र 3 रातपछि पुनरुत्थानमा त्यसलाई फेरि खडा गर्ने कुरा गर्नुभयो। यूहन्ना 2:18 देखि 20-22 पदमा हेऱ्यो भने उहाँले मन्दिरको एउटा उदाहरण दिएर यो मन्दिरलाई भत्काइदियो, म 3 दिन 3 रातमा यसलाई खडा गर्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि मानिसहरू त्यहाँनिर चेलाहरू छक्क परे। यो मन्दिर चाहिँ 46 वर्ष लगाएर बनाएको हो, तर तपाईँले चाहिँ यो मन्दिरलाई 3 दिनमा तपाईँले भत्काएर तपाईँले बनाउँछु भन्नुहुन्छ। मानिसले त्यहाँ बुझ्न सकेन। तर वास्तवमा प्रभु येशू ख्रीष्टले आफ्नो शरीरको विषयमा, आफ्नो जीवनको विषयमा त्यहाँनिर भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो। तर मानिसहरू त्यहाँनिर चकित परे। चेलाहरूले उहाँको पुनरुत्थान नहुन्जेल उहाँले बोल्नुभएको कुराको अर्थ बुझ्न सकेनन्। के भन्नु खोज्नुभएको येशूले? यति वर्ष लगाएर बनाएको मन्दिरलाई 3 दिनमा म बनाएर खडा गर्नेछु भन्दाखेरि चेलाहरूले बुझ्न सकेनन्। तर प्रभु येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो त्यसपछि उहाँले बोल्नुभएको वचनलाई उनीहरूले स्मरण गरे, सम्झे, यादगार गरे। उनीहरू प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन त यो पो रहेछ भनेर उनीहरू पछि थाहा गर्न सके। उहाँले योनाको चिनालाई 3 दिन र 3 रातपछि हुने उहाँको पुनरुत्थानको रूपमा प्रस्तुत गरे, प्रयोग गर्नुभयो। योना जसरी माछाको मुखबाट बाहिर निस्किए त्यसरी नै ख्रीष्ट चिहानको मुखबाट बाहिर आउनु भयो। मत्तीको पुस्तक 12 अध्यायमा प्रभु येशू ख्रीष्टले योनाको घटनालाई उदाहरण दिएर त्यहाँनिर शिक्षा दिनुभएको छ। जसरी योना चाहिँ माछाको पेटबाट 3 दिन 3 रातपछि बाहिर आए, म पनि पृथ्वीको गर्भबाट त्यसरी बाहिर निस्किनेछु भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर शिक्षा दिनुभयो। उहाँले यसो पनि भन्नुभएको थियो, उहाँ आफ्नो जीवन मृत्युमा अर्पण गर्नुहुनेछ र त्यसलाई फेरि पुनरुत्थानमा लिनुहुनेछ, जसरी उहाँको पिताले उहाँलाई त्यसो गर्ने आदेश दिनुभएको थियो। उहाँले आफ्नो मृत्यु र पुनरुत्थानका बारेमा आफ्ना चेलाहरूलाई स्पष्टसँग भन्नुभयो। प्रभु येशू ख्रीष्टले धेरै ठाउँमा मत्ती 16 अध्यायको 21मा, 17 अध्यायको 22 देखि 23, 27 अध्यायमा उहाँले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा आफ्ना चेलाहरूलाई स्पष्टसँग बताउनु भएको छ। पुनरुत्थानले प्रमाणित गर्यो कि ख्रीष्ट हटु वा धोकाबाज हुनुहुन्थेन, तर परमेश्वरको सत्यता नै हुनुहुन्थ्यो। किनभने कुनै मानिसले स्वभाववश मृत्युको सही तथ्य र पुनरुत्थानको समय भविष्यवाणी गर्न सक्दैन। किनभने कुनै मानिसले स्वभाववश मृत्युको सही तथ्य र पुनरुत्थानको समय भविष्यवाणी गर्न सक्दैन। प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन मानिसलाई धोकेबाज, धोका दिनलाई कुनै पनि प्रकारको झुट, कुनै पनि प्रकारको धोकाबाज हुन थिएन। उहाँले मृत्युको विषयमा, पुनरुत्थानको विषयमा उहाँले बोल्नु भएको थियो। अनि कसैले पनि त्यो कुरा बोल्न सक्दैन। मेरो मृत्यु यसरी हुन्छ, म यसरी बौरी उठ्छु भनेर यो संसारमा कुनै पनि महामानवहरू आए कसैले पनि त्यसरी बोल्न सकेका छैनन् र बोल्न सक्दैनन्। तर येशू ख्रीष्ट आफ्नो मृत्युको बारेमा पहिला नै उहाँले भविष्यवाणी गर्नुभयो, आफ्नो पुनरुत्थानको विषयमा पहिला नै भविष्यवाणी गर्नुभयो, अनि त्यो कुरा आएर उहाँको पुनरुत्थानमा प्रमाणित भयो। यो सत्य कुरा हो।
जो जीवित र पुनरुत्थान हुनुहुन्थ्यो, अरूलाई मरेकाहरूबाट उठाउनुभयो। उहाँले भन्नुभयो उहाँसँग आफैलाई मरेकाहरूबाट उठाउने शक्ति थियो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, उहाँमा विश्वास गरेर मर्नेहरू फेरि जी उठाइनेछन्। त्यो शक्ति चाहिँ उहाँसँग मात्रै छ। उहाँ पुनरुत्थान हुनुभयो, उहाँमा विश्वास गरेर मर्नेहरूको पनि जीवित हुनेछ, उनीहरूको पनि पुनरुत्थान हुनेछ भनेर प्रभु येशू ख्रीष्टले त्यो कुरा घोषणा गर्नुभएको छ। अब हामी अर्कोमा हेर्नेछौँ, अझ अगाडि बढ्नेछौँ। चौथोमा, उहाँको योजना, उद्धारको योजनाले पुनरुत्थानलाई अनिवार्य बनायो। ख्रीष्टको उद्धार सम्बन्धी काम पुरा गर्नको लागि ख्रीष्टको मृत्यु पुनरुत्थान एकदमै अनिवार्य थियो। ख्रीष्टको उद्धार सम्बन्धी काम पुरा गर्न ख्रीष्टले उद्धारको काम गर्न आउनुभएको थियो, मानिसको उद्धार गर्नलाई, मुक्ति दिनलाई। त्यो कुराले पनि प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुन एकदमै आवश्यक थियो। यदि उहाँ आफै नै उद्धार हुनु भएन भने, आफै नै बौरी उठ्नु भएन भने उहाँले अरूलाई कसरी आश्वासन, विश्वास दिलाउन सक्छ कि मानिस येशू ख्रीष्टलाई विश्वास गरेपछि मरेपछि उनको उद्धार हुन्छ भनेर कसरी उहाँले घोषणा गर्न सक्ने? त्यो असम्भव थियो। त्यसकारण उद्धारको योजनाले पनि येशू ख्रीष्टको पुनरुत्थानको एकदमै अनिवार्य बनायो। ख्रीष्ट मरेकाहरूबाट नउठाउनु भएको भए सबै अझै तिनीहरूमा पापमा हुने थियो। यदि ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए मानिसहरू अहिले पनि पापमै हुने थिए, क्रिस्चियनहरू पनि पापमै हुने थिए, उनीहरूको उद्धार हुँदैन थियो। उहाँको मृत्युले मात्र मानिसहरूको उद्धार गर्दैन, उहाँको मृत्यु र उहाँको पुनरुत्थानले मानव जातिमा मुक्ति ल्याउँछ। उहाँको मृत्यु र पुनरुत्थानले मानव जातिमा उद्धार ल्याउँछ, हामीमा उद्धार ल्याएको छ। उहाँ हाम्रो उद्धारकर्ता हुने हो भने उहाँले पाप, बिमारी, रोग र मृत्युलाई जित्नै पर्दछ। मृत्युलाई पुनरुत्थानले मात्र जित्न सकिन्छ। पतन भएको जातिको निम्ति परमेश्वरको उद्धारको योजनाका कारण अब मृत्यु र नरकका साँचहरू छन्। उद्धारको योजनामा हामी अनन्त परमेश्वर ख्रीष्टको शारीरिक पुनरुत्थानमा सम्मिलित हुनुभएको हामी देख्छौँ। उहाँ पिताको महिमाद्वारा मरेकाहरूबाट जीवित पारेर उठाइनु भएको थियो। उहाँको जीवन अर्पण गर्न र त्यसलाई फेरि लिन पिताले उहाँलाई शक्ति र आदेश दिनुभएको थियो। उहाँ पवित्र आत्माको शक्तिले मरेकाहरूबाट उठाइनु भएको थियो। पवित्र आत्मा पुनरुत्थानको आत्मा हुनुहुन्छ। मृत्युलाई पुनरुत्थानले मात्र जित्न सकिन्छ। येशू ख्रीष्टको मृत्युले, येशू ख्रीष्टको पुनरुत्थानले मृत्युलाई जित्यो। उहाँ मृत्युमाथि विजय हुनुभयो। उहाँमाथि विश्वास गर्ने हो ख्रीष्टमा उद्धार र मुक्ति पाउनेछन्। ख्रीष्ट आफै पुनरुत्थान हुनुभयो र उहाँमा विश्वास गर्ने मानिसको निम्ति पनि उद्धार हुनेछ। उनीहरू पनि एक दिन प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयमा अलौकिक अविनाशी शरीरमा उनीहरूको पनि पुनरुत्थान हुनेछ, उनीहरू पनि बौरी उठ्नेछ। यो चाहिँ उद्धारको योजना भित्र पर्ने कुरा। उहाँको पुनरुत्थान सम्बन्धी झुटा सिद्धान्तहरू। उहाँको पुनरुत्थान सम्बन्धी पनि केही झुटा सिद्धान्तहरू मानिसहरूले प्रतिपादन गरेका छन्। अस्ति नै हामीले हेऱ्यौँ, येशूको मृत्युको विषयमा पनि मानिसले झुटो शिक्षा, झुटो सिद्धान्तहरू प्रतिपादन गरेका थिए। उहाँ मरेको थिएन, उहाँ मूर्छा मात्रै पर्नुभएको थियो भन्ने कुराहरू कति धेरै सिद्धान्तहरू थिए। यहाँ पनि येशू ख्रीष्टको पुनरुत्थान सम्बन्धी केही झुटा सिद्धान्तहरू जसले चाहिँ बाइबलको वचनलाई पनि उनीहरूले विश्वास गर्दैनन्, जसलाई चाहिँ अङ्ग्रेजीमा लिबरल थियोलोजियन भन्छ। स्वतन्त्रवादी विचारधाराका मानिसहरूले येशू ख्रीष्टको पुनरुत्थान सम्बन्धी पनि झुटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। अब हामीले यो कुरा बुझ्न, यो झुटा सिद्धान्तहरू बुझ्न चाहिँ एकदमै राम्रो छ, तर हामी त्यो कुरामा हामी विश्वास गर्दैनौँ। हामी चाहिँ पूर्ण रूपले उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको कुरामा हामी विश्वास गर्छौँ। ख्रीष्टको पुनरुत्थान नयाँ करारको सुसमाचारहरूमा एउटा सर्वाधिक अभिलिखित तथ्य हो।
ख्रीष्टको पुनरुत्थान नयाँ करारको सुसमाचारहरूमा एउटा सर्वाधिक अभिलिखित तथ्य हो र पत्रहरूमा प्राय सबैभन्दा बढी प्रमाणित गरिएको तथ्य हो। चारैवटा सुसमाचारहरूले पुनरुत्थानको विवरण दिन्छन्। प्रेरितको पुस्तकमा भएका सबै उपदेशहरूले पुनरुत्थानबारे बोल्छन्। पत्रहरू यस तथ्यतर्फ निरन्तर संकेत गर्दछन्। सम्पूर्ण क्रिस्चियन धर्म यसका संस्थापकको पुनरुत्थानको ऐतिहासिक तथ्यमाथि निर्माण भएको छ। पुनरुत्थानको कथा सम्बन्धी झुटा सिद्धान्तहरू निम्न बमोजिम छन्। नयाँ करारको चारैवटा सुसमाचारले येशू ख्रीष्टको पुनरुत्थानको घटनालाई बताउँछ। एउटा सुसमाचारले मात्र होइन, चारैवटा सुसमाचारले येशू ख्रीष्टको पुनरुत्थानको घटनालाई स्पष्ट रूपमा बताएको छ। त्यसकारण गर्दा चार चारवटा साक्षी गवाही हामीहरूको बीचमा राखिएको छ। यो एउटा व्यक्तिले एउटा व्यक्तिको लेखले, विवरणले बताएको कुरा होइन यो। त्यसै गर्दा चारवटा सुसमाचार लेख्नु आवश्यक भयो, किनभने एउटा व्यक्तिले लेखेको कुरा चाहिँ कतिपय अवस्थामा झुटा पनि हुन सक्थ्यो, झुटा पनि हुन सक्छ। त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ चारवटा सुसमाचार लेख्न आवश्यक भयो। चारवटा सुसमाचार लेख्न आवश्यक पर्यो। त्यति मात्र होइन, प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तकमा पनि त्यहाँनिर चाहिँ प्रेरितको पुस्तकैभरि त्यहाँनिर पुनरुत्थान हुनुभएको घटनालाई स्पष्ट रूपमा त्यहाँनिर बताइएको छ। त्यति मात्र होइन, पावलका पत्रहरूमा पनि, अरू पत्रहरूमा पनि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारेमा धेरै पटक त्यहाँनिर बताएको कुरा हामी पाउँछौँ। त्यसकारण उहाँको पुनरुत्थान हुनु भएन, उहाँको पुनरुत्थान भएको होइन भन्ने कुरा कसैले सिद्धान्तको रूपमा, विचारको रूपमा प्रतिपादन गरेका छन्। तर हाम्रो विश्वास र भरोसा भनेको चाहिँ उहाँको मृत्यु र उहाँको पुनरुत्थानमाथि नै हाम्रो विश्वासको जग, हाम्रो विश्वासको आधार हो। त्यसकारण हामीले यो सिद्धान्तहरू पढ्न र बुझ्न आवश्यक छ, जान्नु आवश्यक छ। किनभने कसैले सोद्धाखेरि लजिकल उत्तर हामीले कति मानिसलाई दिनु पनि पर्ने हुन्छ। तर हाम्रो विश्वास यो कसैले प्रतिपादन गरेको सिद्धान्तमा होइन, तर जुन कुरा परमेश्वरको वचनमा लेखिएको छ त्यो कुरामा हामी पूर्ण विश्वास गर्दछौँ। यो सिद्धान्तहरू, पहिलो सिद्धान्त चाहिँ मूर्छाको सिद्धान्त। येशू ख्रीष्ट निश्चित रूपमा येशू ख्रीष्टले कोर्रा खानुभएको थियो, मानिसबाट पिटिएका थिए, उहाँ मूर्छा पर्नु भएको थियो, तर उहाँ मरेकै चाहिँ थिएन भनेर भन्छ। क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँको शरीरबाट धेरै रगत बग्यो। धेरै रगत बगेको कारणले गर्दा उहाँ बेहोस चाहिँ हुनुभएको थियो, मूर्छा पर्नु भएको थियो। त्यो मूर्छा परेको शरीरलाई चेलाहरूले लगेर ओडारमा लगेर राखे केही समयको लागि। कहिलेकाहीँ हामी पनि मूर्छा पर्छौँ होइन, बेहोस हुन्छौँ हामी, यो कुरा हामीलाई थाहा छ, अनुभव छ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि निश्चित रूपमा क्रुसमा टाँगिँदै गर्दा उहाँको शरीरबाट रगत बगेको थियो, पिटाइहरू खानुभएको थियो, उहाँ मूर्छित हुनुभएको थियो, बेहोस हुनुभएको थियो। अनि त्यो शरीरलाई चेलाहरूले लगेर एउटा ओडारमा लगेर त्यहाँनिर आराम गराए। अनि पछि चाहिँ उहाँ होसमा आउनुभयो। होसमा आएपछि अनि चेलाहरूले उनको शरीरलाई कतै सुरक्षित ठाउँमा लगेर राखे भनेर यहाँनिर एउटा चाहिँ पहिलो सिद्धान्त मूर्छाको सिद्धान्त उनीहरूले प्रतिपादन गरेका छन्। यो सिद्धान्तले भन्छ ख्रीष्ट क्रुसमा मूर्छा पर्नुभयो अनि चिहानको शीतलतामा पुनः होसमा आउनुभयो। चेलाले उहाँ मर्नुभएको विश्वास गरे, तर उहाँ मर्नुभएको थिएन भन्छ उनीहरूले। अब तपाईँहरू के भन्नुहुन्छ अथवा हामी के भन्छौँ?
अब हामीले पनि यही सिद्धान्त पढेर हामी पनि यही सिद्धान्तको पछि लाग्यो भने के हुन्छ हामीहरूको अवस्था? तर हामीले जान्नु चाहिँ आवश्यक छ। किन भन्दाखेरि संसारमा धेरै मानिसले बाइबल पढ्छन्, संसारमा धेरै अनुसन्धान गर्ने मान्छेहरू पनि छन्, धेरै ज्ञानवादी मान्छेहरू पनि छन्, बौद्धिकवादी मान्छेहरू पनि छन्। तिनीहरूसँग कहिलेकाहीँ हामीले तर्क वितर्क गर्नु पर्यो भने हामीले कहिले कतिपय लोजिकल कुराबाट पनि उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यसकारण पहिलो सिद्धान्त मूर्छाको सिद्धान्त, दोस्रो सिद्धान्त चोरीको सिद्धान्त। चोरीको सिद्धान्त। यस सिद्धान्तले सिकाउँछ चेलाहरूले आएर येशूको शरीर चोरेर लगेर पुनरुत्थानको कथा प्रचार गरे। तथापि न त शत्रुहरू न मित्रहरू नै शरीर देखाउन सके। अर्को सिद्धान्त चाहिँ उनीहरूले के प्रतिपादन गरेका छन् भन्दाखेरि येशूको त्यो बेहोसी शरीरलाई चेलाहरूले चोरेर लगेका थिए, चोरेर लगेका थिए। अनि यो चाहिँ येशू चाहिँ बौरी उठ्नु भएर चोरेर लगाएर कतै लुकाइराखे र त्यस पछाडि चाहिँ येशू बौरी उठ्नु भयो भनेर विभिन्न कथा कहानी बनाएर चाहिँ यिनीहरूले प्रचार गर्न थाले। यो नै चाहिँ येशू ख्रीष्टको बौरी उठाइको कथा बन्यो भनेर चाहिँ अर्को दोस्रो सिद्धान्त उनीहरूले प्रतिपादन गरेका छन्। अब यस विषयमा पनि तपाईँहरूको विचार के हुन्छ? तपाईँले के विश्वास गर्नुहुन्छ? साँच्चीकै हो कि चेलाले लगेर कतै लुकाइराखेर, होइन, त्यो बेहोसी शरीरलाई लुकाइराखेर येशू चाहिँ बौरी उठ्नु भयो भने त्यसरी चाहिँ उनीहरूले झुटो कथा कहानी बनाएर प्रचार प्रसार गरेर उनीहरूले यो फैलाएका थिए कि? यो चाहिँ तपाईँ हामीले सोच्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अर्को चाहिँ दृष्टिभ्रमको सिद्धान्त। दृष्टिभ्रमको सिद्धान्त तपाईँलाई थाहा छ दृष्टिभ्रम भनेको के हो? के हो दृष्टिभ्रम भनेको? दृष्टिभ्रम भनेको के हो तपाईँलाई थाहा छ?
हाम्रो आँखाले देखे तापनि झुटो भयो।
आँखाले देखे तापनि यो चाहिँ सत्य नहुने कुरा हो, होइन? यो चाहिँ साइन्सको भाषामा दृष्टिभ्रम, मिराज, अङ्ग्रेजीमा मिराज भनिन्छ। साइन्सको भाषामा दृष्टिभ्रम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ चैत वैशाख जेठको घाममा तराईतिर जाँदै गर्दाखेरि तराईको त्यो एकदमै त्यो कालो पत्रे, चिल्लो कालो पत्रे रोडमा तपाईँ एकछिन खडा हुनुहोस्। खडा भएर तपाईँले एकछिन घामतिर हेर्नुहोस्, सूर्यलाई हेर्नुहोस्। सूर्यतिर एकछिन हेरेर तपाईँले त्यो सडकको अगाडि तपाईँले सिधा हेर्नुहोस्, त्यहाँनिर तपाईँले केही नाचेको देख्नुहुन्छ, केही आकृतिहरू त्यहाँनिर झल्को देख्नुहुन्छ तपाईँले। जो तराईतिर हुनुहुन्छ तपाईँले यो कुरालाई त्यहाँनिर तपाईँले अवलोकन पनि गर्न सक्नुहुन्छ। सडकको बिच बाटोमा उभिएर एकछिन तपाईँले एकदमै तन्तालापुर लागेको त्यो घामतिर हेर्नुहोस् आँखाले माथितिर, अनि तपाईँ त्यसपछि सिधा अगाडि हेर्नुहोस्, अगाडि तपाईँले केही त्यहाँ नाचेको देख्नुहुन्छ। हो, साइन्सको भाषामा दृष्टिमा भनेको चाहिँ त्यो हो। काल्पनिक त्यो वास्तविक होइन, तर केही कुरा तपाईँले त्यहाँनिर नाचेको देख्नुहुन्छ। हो, यहाँनिर पनि चेलालाई दृष्टिभ्रम भयो, मानिसलाई दृष्टिभ्रम भयो भनेर यहाँ सिद्धान्त प्रतिपादन गरेका छन्। जस्तै उदाहरणको लागि मैले पहिला भनेको भने नि, यहाँनिर मोसाले जुन पोथ्रा जल्दै गरेको देखे त्यो पनि वास्तविक होइन, त्यो पनि मोसालाई दृष्टिभ्रम भएको हो भनेर भन्छन् मान्छेहरू। तपाईँले के भन्नुहुन्छ यस विषयमा? इजरायलले लाल समुद्र तरेको वास्तवमा उनीहरूले लाल समुद्र तरेका होइनन्, यो पनि वास्तवमा झुटो हो भन्छन् उनीहरूले। अब कसरी झुटो हो त्यहाँ पनि विभिन्न उनीहरूले लोजिक पेश गरेका छन्। यहाँनिर पनि येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई यो चाहिँ दृष्टिभ्रम भयो मानिसहरूलाई, यो वास्तविक होइन, मरेपछि मान्छे कोही पनि जीवित हुन सक्दैन। यो एउटा मान्छेलाई भएको एउटा भ्रम हो, यो भ्रमको प्रचार हो यो भनेर यहाँनिर उनीहरूले सिद्धान्त प्रतिपादन गरेका छन्। यस सिद्धान्तले सिकाउँछ चेलाहरू आफूले येशूलाई देखेका कल्पना गरेर यसरी पुनरुत्थान भएको विश्वास गरे, तथापि चेलाहरूले येशूलाई देखे तापनि तिनीहरूले धेरै ढिलो गरी त्यसमा विश्वास गरे। यस सिद्धान्तले सिकाउँछ चेलाहरू आफूले येशूलाई देखेका कल्पना गरे। चेलाहरूले चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको मनमा कल्पना गरे, सोचे। उनीहरूको निम्ति यो दृष्टिभ्रम भयो। वास्तवमा मरेपछि कोही पनि बौरी उठ्न सक्दैन, जीवन जीवित हुन सक्दैन भन्ने कुरा चाहिँ त्यहाँनिर सिद्धान्त प्रतिपादन गरेको छ। अनि जसरी थोमाले येशूलाई जबसम्म तपाईँको त्यो के भन्छ घाउ भएको त्यो कोखामा जबसम्म हात हाल्दिन तबसम्म म विश्वास गर्दिन भने थोमाले येशू ख्रीष्टलाई भनेका थिए। अनि येशू ख्रीष्टले आफ्नो पाउ अनि आफ्नो कोखा देखाए, तिमीले त ल ठिकै छ, तिमीले आफ्नो औँला यसमा हाल राख, मेरो कोखामा छामेर हेर भने येशू ख्रीष्टले उसलाई देखाउनु पर्यो। अनि त्यसपछि मात्रै त्यहाँनिर विश्वास गरे। चेलाहरूलाई, येशू ख्रीष्टको चेला थोमालाई पनि येशू ख्रीष्ट म पुनरुत्थान भए बौरी उठेर आएँ भन्दाखेरि इभन येशूको चेला थोमाले पनि विश्वास गर्न सकेन। अनि पछि चाहिँ उसले स्वीकार गरेका छन्, हे प्रभु येशू भनेर। येशूले भन्नुभयो तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्नेहरू धन्यकाहरू हुन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। किन भन्दाखेरि थोमाले देखेपछि मात्र विश्वास गर्न सकियो। अनि जति पनि हामीले विश्वास गरेका छौँ, हामीले येशूलाई प्रत्यक्ष रूपमा उहाँ पुनरुत्थान हुनुभएको शरीर, उहाँ प्रचार गर्दै हिँडेको शरीर हामीले प्रत्यक्ष रूपमा हाम्रो आँखाले देखेका छैनौँ, देख्न पाएनौँ। तर हामीलाई विश्वास छ एक दिन हामीले उहाँलाई स्वर्गमा निश्चित रूपमा देख्नेछौँ, भेट्नेछौँ। हाम्रो आशा विश्वास हो त्यो। अनि हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले धन्यकाहरू भनेर सम्बोधन गर्नुभएको छ। यहाँनिर चेलाहरू समेत दृष्टिभ्रममा परे भनेर मान्छेहरू यो सिद्धान्तको प्रतिपादन गरेका छन्। यसलाई बुझ्नु आवश्यक छ, तर हाम्रो विश्वास यसमा होइन। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको। अर्को चाहिँ भूतको सिद्धान्त भनेर यहाँ प्रस्तुत गरेका छन्। भूतको सिद्धान्त, यो सिद्धान्तले भन्छ ख्रीष्ट वास्तवमा मरेकाहरूबाट शारीरिक रूपमा उठ्नु भएन, तर उहाँको आत्मा चेलाहरू समक्ष देखा पर्यो। तर येशूले आफ्ना चेलाहरूको साथमा खानपान गर्नुभयो। यो आत्माले नगर्ने कुरा चाहिँ हो। यहाँनिर यो सिद्धान्तले के भन्छ भन्दाखेरि येशू ख्रीष्टको शरीरै शारीरिक रूपमा नै उहाँ पुनरुत्थान हुनुभएको थिएन, तर उहाँको चेलाहरूले चाहिँ उहाँको आत्मालाई देखे, उहाँको आत्मासँग चाहिँ उनीहरूले कुराकानी गरे भनेको छ। तर लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभइसकेपछि लुकाको पुस्तक 24 अध्यायको 46 पदतिर प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ माछा खानुभएको कुरा छ। अब माछा खानुभएको छ। अब यो पनि एकजना विद्यार्थीले मलाई सोध्दै थिए र बाहिर कलेजमा पढ्ने विद्यार्थीले मलाई सोध्दै थिए, प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको शरीरले माछा खाएको कुरा छ सर, के पुनः हामी पनि बौरी उठेपछि माछा खान सक्छौँ? स्वर्गमा पनि हामी खाना खान पाउँछौँ भनेर एउटा विद्यार्थीले मलाई सोध्दै थिए। तपाईँलाई कस्तो लाग्छ, हामी मरिसकेपछि एक दिन पुनरुत्थान भएपछि हामी स्वर्गमा पनि माछा खान्छौँ कि खाँदैनौँ होला? येशू ख्रीष्टको त पुनरुत्थान भएको शरीरले माछा खाएर देखाउनु भयो त्यहाँनिर। अब हामीले माछा खान्छौँ कि खाँदैनौँ स्वर्गमा, अथवा खाना खान्छौँ कि खाँदैनौँ स्वर्गमा, होइन? प्रभु येशू ख्रीष्टले चाहिँ पुनरुत्थान हुनुभएपछि चेलाहरूका देखा भएर माछा खानु भएको छ। लुका 24:46 पदमा त्यहाँनिर पढ्नु होला तपाईँले। त्यही भएर यहाँ चेलाहरूले भूतलाई देखे, आत्मालाई देखे, वास्तवमा येशू ख्रीष्ट शरीरमा पुनरुत्थान हुनुभएको थिएन भन्ने कुरा उनीहरूले प्रचार गर्छ। भूतको सिद्धान्त। अर्को छ जालझेलको सिद्धान्त। यस सिद्धान्तले भन्छ पुनरुत्थानको कथा चेलाहरू छोडिएका हुनाले एक्ला र उदास भएका चेलाहरूको यो मनगणन्ती कुरा हो। त्यसैले यो जानी जानी गरेको धोकाबाजी हो कि चेलाहरू यस्तो छक्काउने जालको निम्ति जिउने मर्ने र त्यसै परमेश्वरको सत्य प्रचारहरू भएको देखिने काम गर्नेछन्। यो चाहिँ चेलाहरूले कथा बनाएका हुन्। उदास भएको बेलामा मनगणन्ती कथा यिनीहरूले बनाएका हुन्। येशू ख्रीष्टसँग 3 वर्ष 3.5 वर्षसम्म हिँड्दा डुल्दा बस्दा येशू ख्रीष्टसँगको जुन सम्बन्ध थियो, अब येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, अब उनीहरूको मन चाहिँ एक प्रकारले उदास भएको थियो, व्याकुल भएको थियो। त्यसकारण उनीहरूले आफ्नो मनलाई शान्त बनाउनलाई, मनमा ढाडस दिनलाई, आफैले आफैलाई शान्त हुन दिनलाई यो एउटा मनगणन्ती कथा बनाएर उनीहरूले चाहिँ मानिसको बिचमा फैलाएका थिए। यो चाहिँ जालझेल भएको छ, मान्छेलाई जालझेल गर्ने कुरा, मान्छेलाई झुक्क्याउने कुरा उनीहरूले बनाए भनेर अर्को सिद्धान्त यहाँनिर बनाएका छन्। अन्तिम सिद्धान्त चाहिँ काल्पनिक सिद्धान्त। यो सिद्धान्तले सिकाउँछ कल्पनालाई तथ्य स्वीकार नगरुन्जेल पुनरुत्थानको कथा कुनै काल्पनिक कुरा जस्तै सुरु भयो। काल्पनिक, यो येशू ख्रीष्टको पुनरुत्थानको कुरा गर्नु भनेको चाहिँ काल्पनिक कुरा, मनमा आएको कल्पना विचारद्वारा कथा बनाउने कुरा हो भन्ने कुरा यहाँनिर बताएका छन्। तथापि पुनरुत्थानका प्रमाणहरूले कुनै पनि यस्ता किसिमका काल्पनिक उत्पत्तिको खण्डन गर्दछन्। येशूको पुनरुत्थानको विवरण यी कुनै सिद्धान्तलाई तथ्यपूर्ण विचारसम्म गर्नमा इमान्दार साक्षीहरूबाट धेरै राम्ररी अभिलिखित गरिएकी छ। मूर्छा पर्नु भएको ख्रीष्टले कसरी उहाँ कहिले मर्नुभएको थिएन भनेर आफ्ना चेलालाई धोका दिन सक्नु भयो त? चेलाहरू किन जानी जानी गरेको झुट कुरा, जानी जानी गरेको झुट कुरा वा काल्पनिक कुराको निम्ति जिउन र मर्न र एउटा कपटपूर्ण तथ्यमा कल्पनामाथि तिनीहरूका अनन्त मुक्ति समय आशाहरू टिकाउन इच्छुक भए। यो सिद्धान्तहरू परमेश्वरको पुनरुत्थानको शक्तिमा अविश्वासको पापको परिणाम हो। यो सिद्धान्तहरू परमेश्वरको पुनरुत्थानको शक्तिमा अविश्वासको पापको परिणाम हो। मानिसले प्रभु येशू ख्रीष्टको पुनरुत्थानमाथि जुन अविश्वास गरेका छन् त्यो अविश्वासको परिणाम मात्रै हो। अहिले पनि मान्छेहरू अविश्वास गर्छन्, अहिले पनि मान्छेहरू यस्तो पनि हुन्छ र भनेर भन्छन्। तर वास्तवमा पहिलो शताब्दीको मण्डलीमा हामीले हेऱ्यौँ भने पत्रुस जस्ता, सिमोन पत्रुस जस्ता, यूहन्ना जस्ता येशूका चेलाहरूले आफ्नो जीवन आहुति दिन तयारी भए, शहीद हुन तयारी भए। स्टेफनस येशूको चेला थिएनन्। स्टेफनसले येशूको पुनरुत्थानको रहस्यलाई बुझे, उहाँ ढुङ्गाले हानेर मारिन पनि तयारी भए। पहिलो शहीद, क्रिस्चियन इतिहासको पहिलो शहीद हुन उनी तयारी भए। यदि पुनरुत्थान नहुनु भएको भए, पुनरुत्थानको शक्तिको रहस्यलाई नबुझेको भए उनीहरू त्यसरी मर्नसम्म पनि उनीहरू तयार हुने थिएनन्। त्यसकारण मानिसले जेसुकै सिद्धान्त प्रतिपादन गरे पनि हामीले यो सिद्धान्तहरू पढ्नु बुझ्नु आवश्यक छ, तर हाम्रो विश्वास त्यसमाथि होइन। हाम्रो विश्वास चाहिँ पुनरुत्थान हुनुभएको येशू ख्रीष्टमाथि हो। हुन्छ, अहिले हामीले मृत्युको कुरालाई हामीले सिद्ध्याएर पुनरुत्थानको विषयमा पनि हामीले अध्ययन गरेका छौँ। अब यो पुनरुत्थानको विषयमा अब मैले जति पनि सिद्धान्तहरू यहाँनिर प्रस्तुत गरेको छु, बताएको छु, यो तपाईँको नोटमा छ। यसमा कुनै समस्या कुनै त्यस्तो छ भने भन्न सक्नुहुन्छ। कसैको केही नबुझेको कुरा यो तीनवटा चार चार पाँच छवटा सिद्धान्तमा केही कुरा अप्ठ्यारो छ भने यहाँले भन्न सक्नुहुन्छ। मूर्छाको सिद्धान्त, चोरीको सिद्धान्त, दृष्टिभ्रमको सिद्धान्त, भूत लागेको सिद्धान्त, जालझेलको सिद्धान्त, काल्पनिक सिद्धान्त, यो वास्तवमा हामीले बुझ्न जरुरी छ, तर हाम्रो विश्वास त्यसमा होइन। छैन भने हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हाम्रो समय गइरहेको कारणले गर्दा अब अर्को सानो शीर्षकमा उहाँको पुनरुत्थानको तथ्य अथवा प्रमाणहरू के हो त? यहाँ हामीले धेरै कुराहरू हेऱ्यौँ, पदहरू पनि यहाँनिर दिएको छ। उहाँको पुनरुत्थानको तथ्य प्रमाणहरू के हो? पुनर्जीवित ख्रीष्टका साक्षीहरू। ठ्याक्कै पुनरुत्थान देखेको साक्षीहरू नभए तापनि पुनर्जीवित ख्रीष्टका कतिपय गवाहीहरू थिए। ख्रीष्टको पुनरुत्थान पश्चात देखा परेका घटनाहरू भिन्न समयहरूमा भिन्न मानिसहरू समक्ष भएका थिए। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेपछि भिन्न भिन्न समयमा विभिन्न मानिसहरूको समक्षमा उहाँ प्रकट हुनुभयो, उहाँ देखिनुभयो। त्यो कुराहरू नयाँ करारका केही पुस्तकहरूमा ती कुराहरू दिएको हामी पाउँछौँ। जस्तै पहिलो चाहिँ पुनरुत्थान पछिका प्रकटनहरू। चिहानमा दुईजना समाचार वाहकहरू आएको त्यहाँनिर हामी पाउँछौँ। मत्तीको 28 अध्यायको 6 पदमा पढ्यो भने चिहान हेर्न आएका, चिहान हेर्न आउँदाखेरि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको मृत शरीर चिहानभित्र नभएको समाचार त्यहाँनिर गएर येशूका चेलाहरूलाई बताएको हामी पाउँछौँ। मरियम मग्दलिनी, एलिसिबा उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको चिहानमा आइतबारको बिहान मिरमिरेमा त्यहाँनिर गएर येशूको चिहानमा पुगेका छन्। तर प्रभु येशू ख्रीष्टको मृत शरीर चिहानमा थिएन। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि यूहन्नाको पुस्तकमा पनि त्यो कुरा हामी पाउँछौँ। अनि उनीहरू चाहिँ गएर गालिलमा गएर येशू ख्रीष्टको चेलाहरूलाई त्यो समाचार पुर्याउन गएका छन्। मरियम मग्दलिनी कहाँ? मरियम मग्दलिनी कहाँ? 20 अध्यायको 11 देखि 18 पदमा चेलाहरूलाई सुनाउने अरू स्त्रीहरू कहाँ? चेलाहरूलाई सुनाउने अरू स्त्री कहाँ? लुका 23 अध्यायमा, मत्ती 28 अध्यायमा, मर्कूस 16 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। हामी सबै पढिराख्न समय छैन। पत्रुसका समाचार त्यहाँनिर दिएको हामी पाउँछौँ। इमासको बाटोमा दुईजना चेलाहरू कहाँ? थोमसको अनुपस्थित हुँदा 10 जना चेलाहरू कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। प्रभु येशू ख्रीष्ट आफै थोमसको अनुपस्थितिमा 10 जना चेलाहरूका प्रभु येशू ख्रीष्ट प्रकट हुनुभयो। 11 जना चेलाहरूका यस समयमा थोमस उपस्थित थिए। लुका 20 अध्यायमा हामी पाउँछौँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेपछि उहाँ चाहिँ पुनरुत्थान शरीरमा त्यहाँ थोमा कहाँ देखा पर्नुभयो। 11 जना चेलाहरू कहाँ? गालिलमा 7 जना चेलाहरू कहाँ येशू देखा पर्नुभयो। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि 7 जना चेलाहरू कहाँ गालिलमा प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। गालिलको डाँडामा 11 जना चेलाहरू कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। 500 भन्दा बढी भाइहरू कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 6 पद कसैले पढिदिनु होला। यो एउटा पद चाहिँ हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 6 पद, पहिलो कोरिन्थी 6 अध्यायको 15 पद कसैले पाउनु भने पढिदिनुहोस्। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि उहाँ 500 भन्दा बढी मानिसहरू कहाँ देखा पर्नुभयो?
6:15, 6:15मा तिनीहरू
15 अध्यायको 6 पद भाइ, 15 अध्यायको 6 पद, पहिलो कोरिन्थी
15को छ।
4 पददेखि पढ्नु भयो भने हुन्छ। 4 पददेखि, 15को 4 पददेखि पढ्नु भयो हुन्छ।
तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्।
7 र 8 पनि पढ्नुहोस् भाइ, 7 र 8 पनि।
6सम्म छ। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमय असमयमा जन्मिएको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो।
म कहाँ पनि उहाँ देखा पर्नुभयो।
किनकि
म कहाँ भन्नाले को कहाँ देखा पर्नुभयो?
परमेश्वर।
प्रेरित पावल कहाँ?
को कहाँ? पावल कहाँ? असमयमा जन्मेका भनेको, असमयमा जन्मेको भनेको पावल त प्रेरित थिएन, प्रेरित चेला थिएन, तर म कहाँ पनि येशू पुनरुत्थान हुनुभएको येशू म कहाँ पनि देखा पर्नुभयो भन्छ पावलले। त्यसकारण प्रभु येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई यहाँनिर बङ्ग्याउने कुरा, झुटो बनाउने कुरा, कथा कहानी बनाउने कुरा, यो सबै गलत कुरा हो। त्यसकारण प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएर चेलाहरू कहाँ, धेरै कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो, प्रकट हुनुभयो। अलौकिक शरीरमा उहाँ, अविनाशी शरीरमा उहाँ पुनरुत्थान हुनुभयो र उहाँ प्रकट हुनुभयो। याकुब कहाँ, पहिलो कोरिन्थी 15:7 पढ्यौँ हामीले। स्वर्गरोहणको डाँडा बेथानियामा चेलाहरू कहाँ देखा पर्नुभयो। प्रभु येशू स्वर्गरोहणको डाँडामा बेथानियामा पनि प्रभु येशू ख्रीष्ट बौरित भएको प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। यसरी यी चेलाहरूले उहाँको शरीर देखे, उहाँसँग खानपान गरे र उहाँका हात पाउ र कोखामा भएका घाउहरू देखे। तिनीहरूले उहाँसँग जीवनको वचनको रूपमा व्यवहार गरे। चेलाहरूले उहाँको शरीर देखे। धन्य हुन् ती चेलाहरू जसले उहाँको बौरी उठेको शरीरलाई पनि देख्न पाए, उहाँ सँगसँगै हिँड्न पाए, उहाँले गर्नुभएको मिराकल्स, आश्चर्य कर्म देख्न पाए, नजिकबाट देख्न पाए, आफ्नै आँखाले देख्न पाए। त्यति मात्र होइन, उहाँ मरिसकेपछि पनि पुनरुत्थान हुनुभएको येशूलाई पनि उनीहरूले प्रकट भएको देख्न पाए। उहाँसँग खानपान गरे, उहाँको हात पाउ र कोखामा भएका घाउहरू उनीहरूले देखे। त्यसकारण यो एउटा जीवित प्रमाण हो, यो एउटा तथ्य हो। यो कुरालाई नकार्न सकिँदैन। यो ऐतिहासिक कुरा हो, यो प्रमाणित भएको कुरा हो। विश्वमा, विश्व इतिहासमा यो प्रमाणित भएको यो तथ्यपूर्ण कुरा हो। यो असत्य कथा कहानी मनगढन्ते कुरा थिएन, होइन। स्वर्गारोहण पछिका प्रकटनहरू, शहीद हुँदाको समयमा स्टिफन, प्रभु येशू ख्रीष्ट बौरित हुनुभयो, पुनरुत्थान हुनुभयो, उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्ग जानुभयो। अब स्वर्गारोहण पछि पनि उहाँ प्रकट हुनुभएको कुरा बाइबलले बताउँछ। स्वर्ग गइसक्नु भएपछि पनि प्रभु येशू ख्रीष्ट कतिपय अवस्थामा प्रकट हुनुभयो, देखा पर्नुभयो भनेर बाइबलले बताउँछ। जस्तै उदाहरणको लागि स्टिफनस शहीद हुँदै गर्दाखेरि प्रेरित 7 अध्यायको 54 पद एकजनाले पढिदिनु होला। स्टिफनस शहीद हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्ट त्यहाँनिर देखा पर्नु भएको कुरा छ। प्रेरित 7:54 पद हामी सबै पढ्दैनौँ, एक दुईवटा पद प्रमाण हाम्रो निम्ति हामी पढ्नेछौँ। प्रेरित 7:54
प्रेरित 7:54। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले डाहा किट्न लागे।
पढ्दै जानुहोस् त भाइ।
कतिसम्म सर?
55 पनि पढ्नुहोस्, 55 पनि पढ्नुहोस्, 55 56सम्म पढ्नुहोस्।
तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। आमेन।
म देख्दछु। स्टिफनसले भन्छ, मैले परमेश्वरको पुत्र येशूलाई पिताको दाहिने हातपट्टि भएको म देख्दैछु। स्टिफनसलाई ढुङ्गाले हान्दै थिए मान्छेहरूले, सहरबाट बाहिर निकालेर, यरूशलेमको पर्खालभन्दा बाहिर निकालेर ढुङ्गाले हानेर मार्ने लाग्दै थिए, मार्दै थिए। स्टिफनस गवाइदिन्छ, मैले परमेश्वरको पुत्रलाई पिताको दाहिने हातपट्टि उभिरहेको मैले देखेँ। स्वर्गारोहण हुनु भइसकेपछि पनि स्टिफनस शहीद हुँदै गर्दा प्रभु येशू ख्रीष्ट त्यहाँनिर प्रकट हुनुभयो, देखा पर्नुभयो। यो बाइबलले प्रमाण। पावल कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो? प्रेरित 9 अध्यायको 1-7 पदसम्म पढ्यो भने हामी दमस्कसको बाटोमा पावल, त्यति बेला प्रेरित त भइसकेको थिएन, पावल सावल क्रिस्चियनलाई पक्रिनको निम्ति पुर्जी लिएर, अनुमति पुर्जी लिएर जाँदै गर्दाखेरि त्यहाँनिर पावल कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। अनि पावलले त्यहाँनिर येशू ख्रीष्टबाट आवाज सुने, ए सावल, ए सावल, तिमीले मलाई किन सताउँदैछौ? त्यहाँनिर सावल कहाँ, पावल कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नु। यूहन्ना कहाँ पत्मुसको टापुमा यूहन्नालाई चाहिँ मरोस् भनेर जङ्गलमा लगेर छोडिएको थियो। बप्तिस्मा दिने यूहन्नालाई होइन, येशूको चेला यूहन्ना, जसले चाहिँ 5वटा पुस्तक लेखे नयाँ करार, उनलाई चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा प्रचार गरेकै कारण गर्दा पत्मुसको टापुमा लगेर जङ्गलमा लगेर उसलाई छोडिएको थियो मरोस् भनेर, जङ्गली जनावरले खाओस् भनेर। कतिपय चेलाहरूलाई उधुमुन्तो पारेर मारे, कतिलाई तेलमा फ्राई गरेर मारे, कतिलाई आराले रेटिएर मारियो। तर यूहन्नालाई चाहिँ जङ्गलमा लगेर, घनाघोर जङ्गलमा लगेर छोडिएको थियो। त्यति बेला पत्मुसको टापुमा अचेत अवस्थामा त्यहाँनिर भोकले लखतरान भइरहेको अवस्थामा त्यहाँनिर प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ। अनि परमेश्वर देखा मात्र पर्नु भएन, त्यहाँ परमेश्वरबाट दर्शन पाउँछ। जुन प्रकाशको पुस्तक उनले लेखे, दर्शन पाएर लेखे। त्यसकारण ख्रीष्टको पुनरुत्थानपछि, स्वर्गारोहणपछि पनि उहाँ देखा पर्नुभयो स्टेफनस कहाँ र पत्मुसको टापुमा यूहन्ना कहाँ प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। ख्रीष्टको पुनरुत्थान सम्बन्धी चेलाहरूको गवाही पूर्ण र पुरा छ। यी सयौं साक्षीहरूले तिनीहरूको आफ्नै जीवनको खतरामा पुनरुत्थानको कथा पढे र त्यो पनि बिना कुनै असङ्गति गरे भनेर ती सबै झुट कुरा गर्ने ढटुवाहरू थिए भन्नु अविश्वसनीय हुन्छ। तिनीहरूको गवाही र प्रमाणहरू आज छानबिनको कुनै पनि अदालतमा सत्य साबित हुनेछ। शहीद हुँदाको समयमा पावल कहाँ, यूहन्ना कहाँ पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको, यस पुनरुत्थान हुनुभएको येशू ख्रीष्ट प्रकट हुनुभयो, देखा पर्नुभयो भन्दाखेरि यी साक्षीहरू कतिपय मानिसले विश्वास नगर्लान्, तर वास्तवमा यो सत्य हो। यो जहाँ गएर जस्तो सुकै मानिसको बिचमा उभिएर खडा गरेर भन्नु परे पनि यो बाइबलमा जुन उल्लेख भएको कुराहरू छन् यो प्रमाणित कुराहरू हुन्। छानबिन गर्नु परे पनि यो अदालतमा सत्य नै साबित हुनेछ। यो झुटो कहिले हुने छैन भन्ने कुरा हामी यसरी पाउन सक्छौँ। हुन्छ, मैले आजको क्लास, आजको समय पनि हाम्रो समय सिद्धिएको छ। त्यस कारण अहिलेसम्म हामीले छलफल गर्दै आउँदा उहाँको मृत्युको विषयमा हामीले छलफल गऱ्यौँ अनि आज हामीले उहाँको पुनरुत्थानको विषयमा छलफल गऱ्यौँ। उहाँको पुनरुत्थानलाई लिएर धेरै मानिसहरूले गलत प्रकारका सिद्धान्तहरू बनाएका कुराहरू हामी हेऱ्यौँ। अनि स्वर्गारोहणपछि पुनर्जीवित भएपछि ख्रीष्टका तथ्य प्रमाणहरू हामी हेऱ्यौँ। धेरै मानिसहरूका प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो, प्रकट हुनुभयो, चेलाहरूका देखा पर्नुभयो, उहाँ आफैले माछा खानुभयो, खानेकुरा खानुभयो, भोजन गर्नुभयो। त्यति मात्र होइन, स्वर्गारोहण हुनु भइसकेपछि पनि केही निश्चित व्यक्तिहरूसँग प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। पावलसँग देखा पर्नुभयो, स्टेफनससँग अनि यूहन्नासँग प्रभु येशू ख्रीष्ट प्रकट हुनुभयो। अनि यी प्रमाणहरू हाम्रो विश्वासको निम्ति प्रमुख आधारहरू हुन्। त्यसमा यसलाई कहीँ कतै झुटो भनेर यसलाई प्रमाणित गर्न सक्ने कुनै पनि आधार तथ्य छैन। हस्, आजको क्लासमा छलफल गर्दै गर्दाको कुरामा केही समस्या छ भने भन्नुहोला, छैन भने हामी आजलाई यतिकै राख्नेछौँ र प्रार्थना गरेर हामी बिदा हुनेछौँ। हाम्रो समय निर्धारित समय सिद्धिएको छ, हामी प्रार्थना गरी बिदा हुनेछौँ। प्रार्थना गर्नको निम्ति म सुस्मिता सुनार बहिनीलाई म अनुरोध गर्न चाहन्छु, मलाई सुनिराख्नु भएको छ भने सुस्मिता बहिनीले प्रार्थना गरिदिनुहोस्। सुस्मिता म्यामले।
चाहनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद चाहिँ महान अनि पवित्र परमेश्वर वा प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर समय, सुन्दर दिन प्रभु तपाईँले हाम्रो निम्ति सिर्जनु भएको छ प्रभु।
अनि साँच्चै नै म तपाईँलाई धन्यवाद दिँदछु कि यो सुन्दर समयमा प्रभु तपाईँले यो जति पनि वचनहरू, तपाईँको वचनहरू छ प्रभु, त्यो सुन्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि हामीले सुनेका छौँ त्यो सुनेर प्रभु हामीले हाम्रो जीवनमा लागू गर्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि हाम्रो पढाउने सरलाई पनि म तपाईँको हातमा राख्दछु परमेश्वर, उहाँलाई पनि प्रभु तपाईँको ज्ञान अनि बुद्धिले प्रभु अनि तपाईँले भर्नु भएको छ अनि बिन्ती प्रार्थना माग्दछु। अनि हामी धन्यवाद चढाउँदछौँ। आज जति पनि हामीले कामहरू गर्दछौँ दिनभरिमा प्रभु, त्यसमा तपाईँको निगाह भएको होस्, तपाईँको आशिष भएको होस् परमेश्वर। अनि जे जे हामी गर्दछौँ त्यसमा तपाईँ महिमित हुनुभएको छ अनि हामी प्रार्थना माग्दछु। धन्यवाद। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु यीशु प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन। हस्, धेरै धन्यवाद सुस्मिता बहिनीलाई।
जय मसीह।
जय मसीह अरूलाई, जय मसीह सबैलाई। यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहोस्। हामी अर्को हप्ता फेरि भेट्नेछौँ। जय मसीह सबैलाई।
जय मसीह, जय मसीह।